के ढिलो ढिलो हिँडिरहनुको, झन् छिटो हिँडिरहन्। आज हामी झन् पङ्कज सरको इच्छा पुरा गरिदिने भनेको गुफा छिरेर।
उहाँको स्पिडमा हिँड्न दिन हामी उहाँलाई हिँडे जस्तै लाग्दैन।
हामी गुफा पहिला गइन्छ कि उता के अरे तानपा 14।
कहाँ जाने यार? तानापा 14, तानापा 14। त्यसपछि गुफा, बिजुली गुफा जाने हो। यहाँको इच्छा पुरा गर्ने आज।
इच्छा पुरा गरिदिने हो। ल, सन्तोष पनि धेरै वर्ष आयो होइन, हामीले इच्छा पुरा गरिदिनु पर्छ होइन। भोलि बिहान घिटखिचो रहन्छ।
सन्तोष सर। मान्छे छ, बस्ती छैन।
बाघ पनि भेटिन्छ कि यो? प्रायः जस्तो बाघ हिँड्ने ठाउँ, किचकर्नी हिँड्ने ठाउँ हो कि यो। अब सन्तोषजीले यस्तो लाइट लिएर आउनुभएको छ है। हामी पहिला पहिला कोइला खानी यहाँ काम गर्दाखेरि यस्तो लाइट हामीले धेरै पाउँथ्यौँ कम्पनीबाट। अहिले अगाडि पछाडिबाट गाडी आएको छ, खासै बोल्न मिलेको छैन।
कोइला खानी न हिरा खानी।
कालो कालो हिरा खानीमा हामीले काम गर्दाखेरि यो लाइट लिएर आएको। लगभग यसको मूल्य 1.5 करोड छ क्या। यो राति हामी ज्यानमारा टिप्पर हिँड्छ, मर्निङ वाक गर्छ टिप्परले पनि। धेरै महँगो लाइट हो यो, यो मान्छेको हेडलाइट हो।
के छ कुरै? शेष न अनि।
हामी यहाँनिर आइपुग्दा जहिले पनि थाके लाग्छ। हो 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 हो। हो हो। अझै माथि भन्दैछन् साथीभाइहरूले। अझबाट अब हाम्रो व्यायाम सुरु हुन्छ, एक्सर्साइज भन्ने चिज गर्नुपर्ने चिज। पङ्कज सर हुन्छ, उहाँ एसिया च्याम्पियन हुनुभएको वेटलिफ्टमा। यता सन्तोष, उहाँ बक्सर खेलाडी, रिटायर हुनुभएको। यता युवराज, उहाँ पनि डब्लुडब्लुईमा हेभी वेट च्याम्पियन हुनुभएको। उहाँको गेम लास्ट समयमा बिक्सोसँग खेल्दाखेरि अलिकता ढाडको समस्याले गर्दा अबेरसम्म सुत्नु भएर गेम खेल्न पाउनु भएन। उहाँ नेपाली हुनुहुन्छ, बहादुर।
तपाईँ नि?
म चाहिँ नि यहाँको दर्शक हेर्ने, हल्का ट्रेनिङ पनि दिन्छु है मैले।
Coach, coaching, coach, coach.
ल, एक्सर्साइज हाम्रो चलिरहेछ। यस्तो चिज देखेँ भने रक्कीलाई घर आम आम हुन्छ अरे के, रिडी आम आम हुन्छ अरे। हामीले रक्कीलाई यही यस्तै एक्सर्साइजबाट म्यासेज दिन चाहन्छौँ, तपाईँ छिटो आउनु होला रक्कीजी, तपाईँलाई यो एक्सर्साइज एकदम आवश्यक छ। रिडीले कुरिरहेको छ। उहाँ हाल अहिले जापान हुनुहुन्छ, तर पनि साथीभाइहरूले धेरै मिस गरिराखन् है रक्कीजीलाई।
यही पनि खिच्नुहोस्।
ल। अहिले खुलेको के भर्ती अरे चुनावको? उहाँ चाहिँ नि म्यादीको लिडर हुनुहुन्छ। उहाँको उहाँको ऊ चाहिँ नि उहाँ परेछ क्या, के भन्छ अरे उहाँले हेर्ने के, उहाँ माथि के भन्छ म्याग्दी, उहाँ म्यादीको लिडर हुनुहुन्छ।
मेदी पोस्टिङ
तपाईँले फेरि एक्सर्साइज गर्नु एकदम हार्ड गर्नुहुन्छ क्या। तपाईँले त म्यादीमा त खतरा ट्रेनिङ दिनुहुन्छ होला होइन? उहाँ युवराज सफल हुनुहुन्छ है, जेलबाट भर्खर भर्खर निस्किनु भएको। धेरै कुरा गर्ने हो भने। आहा आहा, यो चाहिँ नि म म्यादीको शिष्य। ओहो
भिडियो बनाइरहनु भएको छ। पसिना त आइहाल्छ नि। आज भुइँ
गर्मी सुरु भयो नि त अब।
पेट भने घटाउनु पर्छ।
पसिना आयो नि त्यहाँ, त्यति पसिना निकाल्नुपर्छ कि।
हो म्यादी आयो, म्यादी।
टेन्सन नले, मेरो दाइ भर्ती भएको छ मेदीमा, मेदीमा भर्ती भएको, टेन्सन नले।
म्यादीमा हो सागर किस्ने बिस्ने के के हो होइन?
पसिना आइरहेको छ।
गर्नु गर्नु नलजाउनु न, किन लजाउनुहुन्छ? आज शनिबार हो, नलजाउनुहोस् होइन र युवराजजी?
बिदा छ आज,
आज बिदा छ, तपाईँ यसरी लजाएर कहाँ हुन्छ र होइन?
तपाईँ जस्तो मान्छे
बिहान बिहान खुराको ल ठिक छ।
भयो भयो।
डबल बाटोमा एउटा रानीमहल जाने, एउटा भन्ने बेला ट्याक्कै ट्याक्कै भन्नै आउन्न, अर्गेल जाने। उहाँले ढुङ्गा देख्नै हुन्न है, त्यही भएर उहाँलाई यस्तो महसुस हुन्छ अरे अगाडिको गाडी आयो भने ट्याप टिपेर कोजा हाल्नु पनि सक्छु भन्ने खालको त्यति हिम्मत आइसकेछ क्या होइन र? उहाँ चुनावमा उठ्नुभयो भने अर्कोचोटि उहाँको ढुङ्गा चिन्नुहुन्छ, हर्क साम्पाङ फलप। ल फेरि केही देख्नै हुन्न क्या, स्टेप स्टेपमा छ क्या एक्सर्साइज। ऊ मुगली जङ्गल जङ्गल पत्ता चलाए, तगडा हुन्छ कि उहाँ। रोडमा यसरी के हो यो तोरी हो र? यसरी तोरी फाले भने
तोरी राखेको थियो नि त उनीहरूलाई काटेर,
तोरी हो कि ऊ हो र पराल?
त्यही त मलाई पनि कन्फ्युजै तोरी जस्तो लाग्यो।
तोरीको पनि पराल हुन्छ।
पराल हुँदैन, त्यसको डन्ठा हुन्छ, त्यो आगो जलाउनु त काम लाग्छ, पराल चाहिँ हुँदैन।
त्यो त पराल हो त फेरि,
पराल हो भने त्यो त्यसो पराल होला। अहिले त के को पराल राख्छ र त्यसो?
त्यही त। हामी लास्ट पोइन्टमा पनि आइयो है, ट्याक्क 4 किलोमिटर हुन्छ घरबाट हिँडेर यहाँ आउँदा। हाम्रो एउटा एक्सर्साइज गर्ने ठाउँ ट्याक्क 2 किलोमिटरको बिचमा एक्सर्साइज हुन्छ, त्यहाँबाट फेरि हिँडेर अर्को 2 किलोमिटर
सही हुन्छ।
एक्सर्साइज हुन्छ। अनि त्यसपछि यहाँ यो मुढा धेरैले याद गरे होला होइन, र स्पेसल्ली रक्की सरले, रक्कीजीले त अब यो मुढा धकल जुजो भन्नुभएको थियो।
रक्की सरले,
लगभग यो मुढा अलिकति सानो भयो जस्तो माने नि, दुब्लाएछ मुढा।
रक्कीजीले उहाँले यहाँ सारेको, रक्कीजीले यहाँ थियो, यहाँ रक्कीजीले फाल्नु भएको यहाँ।
रक्कीजीले हो? ए
अब मेरो पालो।
ल उचालिदिनु, घुचट्ने हो। ल घुचटिदिनुहोस्, तल पुऱ्याइदिनुहोस्। ए के गरेको यस्तो?
हल्लिन्छ है।
रक्कीजी त अब के कुरा हेर्ने होइन।
त्यहाँ के गरेको
आज हामी चमेर गुफा पनि गइन्छ होइन?
गर्ने एक्सर्साइज गर्नुहोस्।
के चमेर के गुफा अरे?
बिजुली गुफा, बिजुली गुफा
सत्यवती गुफा, ए बिजुली गुफा। गुफाको नामाकरण पनि कसले गरिदिन्छ हेर्नुहोस् त, बिजुली गुफा। सायद त्यहाँभित्र लाइटहरू हुनुपर्छ होइन, झिलिमिली बत्ती।
यस्तो गर्नु भने यस्तो
कस्तो
ए सन्तोष सरले यस्तो गर्नु क्या।
त्यो के हुन्छ यो गरेर के हुन्छ?
यो योगा,
जुत्ता पुस्न लाग्यो कि? यो जुत्ता पुस्ने स्टेप हो,
योगा हो कि योगा।
योगा हो। त्यसो गरेपछि योगा भयो।
यहाँ हेर्नुहोस् यहाँ
ए
यो
यति भयो जस्तो भयो। ह्याङ्गरमा झुन्डाउनु पनि परेन कपडा। के एक्सर्साइज त गर्नु पऱ्यो नि होइन र?
ल
एक्सर्साइज उठ्यो नि त यस्तो यस्तो तपाईँलाई ट्रेनिङ दिन्छु मैले।
यो ज्यान के को लागि हो? अब यसपछि हामी बिजुली गुफा गइन्छ होइन र?
अलिकति जानु न, टाढो जानुभयो क्या नजिक आउनु त।
होइन, तिनजना देखिन्न के।
होइन, उहाँ त आजकल त जब म्याजिकको क्याप्टेन हुनुभयो त्यसपछि जागर त आजकल त कति छ कति। यो कुन स्टेप हो यो? यसको नाम के हो यो एक्सर्साइजको?
ट्विस्ट ट्विस्ट हो, ट्विस्ट हो।
यो स्टेप, यो स्टेप, फेरि यो स्टेप, यस्तो जान्छ के।
अब देख्न सक्नुहुन्छ है यो के स्टेप अरे? भुरुङ स्टेप होइन, भुरुङ नाच्ने। पोचा लाउनु पनि सजिलो हुन्छ यसो।
युवराजी फु गर्नु त, गर्नु त, ए खतरा देखिन्छ।
तपाईँ त आज गर्नुभयो त। युवराजजीको के कुरा गर्ने?
हेरौँ त यसो ल पङ्कज सक्दैछ।
भयो।
पङ्कज सर उहाँ नेपालगञ्जदेखि आउनुभएको छ गुल्मी एक्सर्साइजको लागि भनेर। ट्रेनिङ राम्रो हुन्छ उहाँ युवराजजीबाट, त्यस कारणले अब हामी जाने होइन।
जान्छ ठाउँमा
फेरि क्याम्पमा जानु पनि पऱ्यो, टाइम भयो म्याजिकको। अब के टाइम हुन्छ अब?
विश्राम, विश्राम टाइम,
विश्राम हो कि विश्राम मात्र हो?
विश्राम। के शब्द भन्नु त?
हामी यो सर्टकट बाटो हिँड्नुपर्छ है सर। ल हिँड्नु, उनीहरूलाई भेटाउन सकिन्न, उनीहरू यो हाइवे हुँदै गए। अब हामी यहाँ सर्टकट झर्दै। पहिला पहिला त बहुत दौडेको बाटो हो यो, 15-20 वर्ष पहिला। अब त हिँड्नै सकिन्न। यो जिल्ला आज चिया खाए पनि हुन्छ, के हुन्न, सुगर फेरि खानु। होइन र, खानुपर्छ के। 5 बजीतिर चिया खाएपछि सफा हुन्छ पेट, सुगर चैट हुन्छ सुगर। के खाएको यसरी यस्तो पनि खाने हो र? ल हेर के खुवाइयो यो जाडोमा? त्यही त, कहाँ भित्रभित्र बस्नु अह? तपाईँ त यहाँ बाहिर आउनुपर्छ के अरे,
अहिलेको उम्मेदवार तपाईँ हो।
धारा चिन्ह तपाईँको, धेरै पानी खाने भएर।
5:30 भयो,
6 बज्यो, 6:04।
6 बज्यो भनेपछि त अझ हामीमा के अरे, के गुफा अरे, हाइड्रो गुफा, बिजुली गुफा।
बिजुली गुफा जाने, बिजुली गुफा
हेरौँ अब के मुड हुन्छ त्यहाँ पुग्दा।
तल उकालो आउनुपर्छ।
मुड राम्रो रहनुपर्छ, सबै ठिक हुन्छ। अरिङ्गाल होइन त्यो, अरिङ्गाल हो।
अरिङ्गाल
ए पकाउनु त खाम
खापा खापा
खापा।
राम्रो भएन, मिलेन है। बाबुको पारा यिनीहरूको पनि मिलेन। यिनीहरूले देश बनाउने कसरी के।
Bueno, señores, aquí moviendo la finquita de un lado a otro, pues tranquilamente, aquí por esta destapadita. Llamo.
हिजो खाऊँ क्या,
खानु
Bueno, señores.
रोटी खानु।
हजुर
तपाईँले अहिलेसम्म दारू सानोदेखि खानु भएन?
एक खाएको सानो
यो हो बिहानमा देखिएको रिडीको दृश्य कुडापानीबाट।
छ।
हाम्रो मर्निङ पनि ठिक छ, वाक पनि ठिक छ, होइन र?
ठिक छ, ठिक छ। हाई रक्कीजी,
कला कला रकिजा हो। भन्नुहोस् भन्नुहोस् ल, रकिजालाई के भन्न छ?
रक्कीजीलाई सम्झना छ।
यादगार छ। अब हामी जाँदैछौँ गुफा साइड।
झाडी मात्रै
छैन झाडी, अहिले त बाटो बनाएको। यहाँ जाँदैछौँ ऐतिहासिक कमल पोखरी एवं बिजुली गुफा जाने बाटो।
रुझाउँछ कि
बिजुली गुफा होइन, रुझाउनु जाउँ जाउँ।
अगाडि
हिँड्न
त्यही त।
अगाडि हिँड्नु म पछाडि लास्ट टाइम
ल पङ्कज सरको इच्छा हामीले पुरा गरिदिन्छौँ, किनकि उहाँ नेपालगञ्जबाट आउँदै हुनुहुन्छ। के अरे आउँदै हुनुहुन्छ अरे, आइसक्नु भएको छ बिजुली गुफालाई चमक दिनलाई। आज पहिलो इच्छा पनि पुरा गर्दैछौँ होइन, बिजुली गुफा।
बिजुली गुफा पङ्कज
खालि बिजुली गुफा बिजुली गुफा भन्ने।
सरलाई
अब वीरेन्द्र सर छुट्नुभयो, कृष्ण सर छुट्नुभयो,
छुट्नु हो। अनि सन्दीप सर
सन्दीपजीको त के कुरा गर्ने
कहाँ हिँड्नु
लागि है। पुष्पा पुष्पा रक्तचन्दन।
यो गोरेदाईको एरिया हो, मिनबहादुर कुँवरको एरिया, कमल पोखरी।
अब हामी घना जङ्गलमा पस्दै, लौरो छ कि लौरो? बाघ आउँछ र पो।
बाघलाई
बाघलाई हामीले जिस्काइदिने हो क्या?
त्यसको आउने
जा चेहार आइज भन्ने हो क्या?
राम्रो गएर आइज।
मुख धोएर आइज अहिले भन्ने।
यो त त्यहीँबाट यति घना छन्।
होइन।
यहाँबाट एकदम राम्रो छ है बाटो, सेडी सेडी छ। गएको
ए यो पनि हिँडाइ
वर्ष 50 लाख परेर बनेको सेडी हो।
बिजुली गुफा यहाँ एकपल्ट आउनै पर्छ। साह्रै सकस हुन्छ सिँढीमा, लरक्क लर्किने हो कि भन्नुपर्ने।
छैन, चिप्लो छैन, चिप्लो छैन।
हजुर, अनि ग्रिप त छ मेरो जुत्तामा होइन,
हामी यस्ता चप्पल लगाएर आइरहेको छौँ।
जुत्ता हावा भरेर आएको।
तिमी पनि जाडोमा पुग्छ भने त साँप पनि डर हुँदैन, मेन त डर त साँपको हो।
अनि यो बाटो पुरानो पुरानो यादगार दिलाउँछ क्या होइन, यस्तो पात पतिङ्गर राम्रो हो।
यस्तो बाटोमा
पछिल्लो समयमा बिजुली गुफा जाने बाटो एकदम राम्रो बनेको छ। अलिकता
अब बन्दै जान्छ।
मान्छे कम मात्रामा हिँड्ने भएको भएर अलिकता चिप्लो हुन पनि यो जाडोमा मात्र हो चिप्लो, गर्मी लाग्यो त
सरसफाइ
राम्रो हुन्छ।
खोलाको आवाज,
यही नजिक कालीगण्डकी नदीको आवाज बगेको चाहिँ के भने सुनिरहेछ। यो ओडार हो, त्यो ओडार त होइन, यो त ढुङ्गा हो।
गुफा गुफा
गुफा गुफा चाहिँ नि यो है, यो ओडारभित्र बनेको
यो होइन गुफा, बिजुली गुफा ढोकामा
बिजुली गुफा। त्यो बत्ती बोलेको त यहाँ,
पूजा गर्ने रहेछ, नमस्ते गर्नु पऱ्यो।
त्यो भित्र बत्ती बोलेको छ है। यो अँध्यारो समयमा कसले बाले थाहा भएन। भूत त अब देउता भएको ठाउँमा हुन्न भन्छन्। बत्ती होइन र,
हो नानु
के बत्ती हो? यो बिजुली गुफा
त्यो के बत्ती छ
हो बत्तीको
होइन होला,
हो।
यो बत्ती इलेक्ट्रिक बत्ती जस्तो छ क्या, त्यो बलिरहने आफै इलेक्ट्रिक बत्ती हो क्या,
त्यो बोलिरहने खाले हो क्या
यतापट्टि पनि गुफाको बाहिरबाट ढुङ्गा माटो सिमेन्टले यसरी बनाएका छन्, तर यो गुफै हो है, किनकि यो ढुङ्गा हो।
इलेक्ट्रिक बत्ती हो क्या। यो गुफा भने
हजुर, गुफा भनेको यही हो।
यो
तपाईँलाई कस्तो लाग्छ?
उता खान्छ, उता उता कुवा हेरौँ त, कुवा रहेछ कि भित्र गुफा।
के हो त्यो?
गुफा फेरि यहाँ त बोल्न मिस्टेक भयो भने त गुखा हुन्छ नि फेरि।
यही अनुचित राम्रो रहेछ।
यो त जेल जस्तो छ त यार, रक्सी खाएको मान्छेलाई राख्ने जेल।
ए घर पनि राम्रो देख्दैन।
ए
अनि लिएर खा
के के हो तर
यो बनेको समय,
ए एउटै खाँदै गर्दो कुखुरा
ओहो, यहाँ देख्न सकिन्छ यो सबै कुखुराको प्वाखहरू हो। यहाँ सायद यो के भन्छ अरे, बाघ, चितुवा, घोरलले त खान्न चराहरू, यो उहरूले खान्छ क्या यहाँ, स्याल यिनीहरूले यहाँ ल्याएर खाँदो रहेछ क्या।
बाघले सिकार
यो यहाँ देख्न सकिन्छ। यहाँ पनि कोठा कोठा छ, कसैलाई कोठा चाहियो भन्नु होला है, नलजाइकन।
देखाउने जस्तो रहेछ।
यहाँ पङ्कज सरले रेस्टुरेन्ट खोल्ने भन्ने कुरा गरिरहनु छ।
तल पनि छ
बस्न घर पनि ठिक रहेछ त।
यहाँ गर्नु पैसा
लाएन। तल कालीगण्डकी,
बाघ हेर्न आउला त कहिले काहीँ।
ए कहिले हुन्छ यो
तल कालीगण्डकी यसरी बगेछन्। पोखरी पनि छ ऊ त्यहाँ, हामी पोखरी पनि गइदिउँ न त।
तल जाने?
काजीतर्फ नजानु होला भनेर यहाँको नजानु होला भनेको
ए त्यहाँ बगाउँछ यताउता भनेर, त्यस्तो हिसाबले होइन कि बाघ आउँछ खान्छ भनेर होइन, अब पौड्न नजानेका होइन, यता त हुन्छन् नि, त्यही भएर हामी बिजुली गुफा।
होइन।
तर बिजुली कसरी नाम राख्यो अचम्म छ,
बिजुली चम्केर बनेको गुफा हो क्या हो चट्टै।
कि चट्यान गुफा राख्नु पर्यो होइन र? त बुझेन कि यो बिजुली गुफा भनेर।
होइन कि चट्यान गुफा हुनु पर्यो, चट्यान पर्दाखेरि प्वाल परेको। बिजुली भनिसकेपछि त गाह्रो भयो त। ए
गरे।
कति राम्रो हो कि होइन? हो नि, अस्ति पिपलको बुटा गोरे म यहाँ छु भन्छ भूतले।
गरे।
गोरे म यहाँ छु भनेर भूत आउँछ।
रक्की सर पुरानो कुरा होइन, हामीले भिडियो हालेको खाँदैछौँ भन्नु नि के हो?
लहरे लहरा। हामीले यो भिडियोमा रक्कीजीलाई एकदम एकदम मिस गरेछौँ। हुन्छ, रक्कीजीलाई हामीले भिडियो मार्फतै बिजुली गुफा लिएर आइयो। यो
माथिबाट बोक्दै बल्ल बोक्दै ल्याउँदै
खानेपानीको ट्याङ्की सबै सुविधा रहेछ त यार। खानेपानीको ट्याङ्की रहेछ।
त्यो पोखरी रहेछ नि त्यो त।
यो के हो?
पोखरीमा के माछा छ?
यो उसो क्या नाप्ने पानीको फोर्स फाल्ने। यो लिफ्टिङ हो क्या होइन र? पोखरी जाने कताबाट छ? यहाँ त बहुत राम्रो रहेछ त।
धारा छ सर।
ए यहाँ हामी पहिलोचोटि आएको, यति राम्रो धारा छ, यति चिसो पानी छ। यो मूलको पानी हो, डाइरेक्ट आएको, ओभरफुल भएर। वाउ, यो हो नि तरिका। जाऊँ जाउँ उता।
जमिहाल्यो।
यो पानी पोखरीमा जान्छ होला क्या होइन?
कुन जाने?
पोखरी आइपुग्यो। अहिले गएको वर्ष निर्माण भएको पोखरी हो यो। सार्वजनिक सूचना पार्टी। ए
यो पनि छ।
कता कता सुनेको अजिङ्गर छ अरे कि पोखरीमा। हो, यो जसले पाप गर्छ नि उसलाई देखाइ पर्छ अरे के, यहाँ अजिङ्गर छ अरे, ल्याउभित्र लुके। जो पापी छ त्यसले देख्छ। बिजुली गुफा नजिकै कालीगण्डकी, एकदम नजिकबाट बहेछ है कालीगण्डकी। कालीगण्डकीको किनारमा बिजुली गुफा, बिजुली गुफाको त्यहाँबाट मूलबाट आएको वेस्ट भएको पानी चाहिँ नि यहाँ जम्मा हुन्छ। यहाँ नुहाउँदा फेरि जो पापी छ त्यसलाई अजिङ्गरले गाडिदिन्छ। सुन्नमा आएको कुरो। जाऊँ अब हामी यो तल्लो बाटो, हामी यो करिडोरको बाटो हुँदै अब घरतिर। यति राम्रो छ ठाउँ, स्वर्ग
परी।
स्वर्ग मात्र भयो परी नभएको।
अजिङ्गर भन्नुभयो यार, जलपरी भन्नु पर्यो।
ए अँ, मिस्टेक भएछ, जलपरी हुन्छ है यहाँ, अजिङ्गर होइन।
जलपरी बस्ने
अहिँको त्यो के भन्छ अरे कुवा, कुवा त नै के अरे पोखरी, त्यसमा पनि जलपरी हुन्छ, जलपरी। पातै छैन यो साँचो यार, यसको जिन्दगी पनि गएछ।
लाग्दै छैन पानी त यार।
हामीले उहाँबाट देख्थ्यौँ नि माथिबाट के एक्सर्साइज गर्ने ठाउँबाट। यही एरिया रहेछ के, यस्तो खुबसुरत रहेछ, राम्रो रहेछ।
बहुत खूबसूरत।
मासु काट्नलाई पनि हुन्छ यो मुढा, यति राम्रो छ।
सही छ यार।
हुन्छ र
लैजानु एउटा।
तर हुन्न यो उसो हुन्न, यो मादल मादल बन्छ कि, यस्तो राम्रो बज्छ बज्दैन, सुके छैन त्यही भएर।
यो यसकले भन्नु यस भैँसा बेडाउँछु घरि।
कस्तो राम्रो छ एउटा डल्लो शरीरमा होइन, यस्तो हरियाली पातहरू पलाएको। हाम्रो नेपालमा नेचुरल चिज हरेक धेरै चिज छन् के, तर नेचुरलले केही चाहिँ नगर्दो रहेछ होइन र। हरेक कुरा आर्टिफिसियल चाहिने छ। ओहो कत्रो माछा आएको त्यतानिर हो,
जलपरी जलपरी जानुभयो भन्नु
जलपरी हामीलाई देखेर पानीमा कुद्नु भयो।
नहान्नु के जलपरी मोर्ला।
बाघको तलासमा, तर बाघ
हामी जङ्गलबाट बाहिर निस्किसक्यौँ।
नभेटेको अवस्था पो।
आजको हिँडाइ एकदम राम्रो, नयाँ अनुभव गर्न पाइयो, नयाँ ठाउँ आइयो। हो त्यो शालिग्राम हो, हो लिनु,
होइन, किन फाल्नुभयो?
खाली भयो सक्छु।
शालिग्राम हो कि त्यो?
यो हो, हेर्नु त, यो हो, यो
हो शालिग्राम हो त्यो।
यो चाहिँ छ, सिक्को छ, त्यो छ,
कुन हो? हो त्यो ओरिजिनल हो त्यो।
यो छ।
तपाईँले त्यो बेच्नुभयो भने 10वटा बनाउनु भयो भने तपाईँको लगभग 50,000 बिक्छ।
ल ल बनाउँछु म त, यहीँ बस्छु आज।
यतै बस्नुहुन्छ, आज छुट्टी पनि छ तपाईँको, पार्ट टाइम जब हुन्छ। ऊ बाघ आयो त्यहाँ के कराइरह,
बाघ आएको अवस्था।
एकदम जङ्गलको अवस्थामा बाघै आएको अवस्था। रुरुतालको बोर्ड यहाँ खेलाएको भए यस्तो राम्रो हुन्थ्यो, तलसम्म पुग्थ्यो होइन।
ओ यहाँसम्म हेलाउनु पर्ने कि त बोट यहाँसम्म देखिन्छ कि यो जस्तो।
यो साँप हो कि यो यस्तो भित्र गयो, पुच्छर बाहिर छ, ऊ शरीर फेरि यता निस्केछ भनेपछि कति लामो, कति फिटको होला यो साँप?
यो होला 10 फिटको
10 फिटको हुन्, 10 भन्दा धेरै 15 फिटको सर्प हो। राइफल ढुङ्गा यही हो नि त, यो भनेको राइफल ढुङ्गा है, कालीगण्डकीको ट्याक्क बिचमा छ। यसको पनि छुट्टै कहानी छ, तर त्यो कहानी मलाई थाहा छैन है।
राइफल ढुङ्गा अरे।
आज एकादशी रहेछ क्या हो, गण्डकी नआउनु त टन्नै आछन् मान्छे,
होइन, एकादशी होइन, अस्ति एकादशी कहाँ हुन्छ?
सार्न पनि पाउँछ नि कहिले कसो फुर्सद नभएर।
होइन।
राइफल ढुङ्गा आइयो हाइयोमा सरसाग्ला।
बिहान बिहान नुहाउनेको भिड रुरु क्षेत्र कालीगण्डकी तिनमुखे पुलमा भिडभाड छ। यतिको त के भिड भन्ने र, तर पनि।